हामीले चाहिँ पब्लिक गरेको थिएन, मेरो घरमा चाहिँ थाहा थिएन है। अब मैले चाहिँ अब सक्सेस हुन्छ हुँदैन, अब जुन बेला हुन्छ त्यो बेला चाहिँ कुरा गर्छु भन्ने सोचेको थिएँ मैले चाहिँ। ल नि त बिहे नै गर्ने भएपछि त भन्नु पऱ्यो भनेर चाहिँ मैले एक्कासी कुरा गरेँ घरमा चाहिँ।
एज डजन्ट म्याटर भन्छ के अरे होइन, मायामा अब अन्डरस्ट्यान्डिङ भयो भने सबै राम्रो हुन्छ होइन।
नेपाल घुम्न आएको माटा मान्छे काले, राम्रै केटी भेटे लाउन भन्छु बाले बा बा बा। नेपाल घुम्न आएको माटा मान्छे काले, राम्रै केटी भेटे लाउन भन्छु बाले। जाने भए जाने भए जमाया उमर हमाया।
अनि मेरो भान्जीको हातको भाइटिका पनि लगाउनु भयो, उहाँ मेरो भान्जा पनि हुनुभयो।
ए अँ भान्जा उतै विवाह गरेर सेटल भइसकेर फेरि यहाँ पनि विवाह गरे हो कि भने त्यो कता कता मनमा कतै आयो कि आएन
अब यहाँ त्यस्तै त्यस्तै भइरह।
होइन होइन, उहाँ त्यस्तो हुनुहुन्न, हजुर केही नि लुकाउनुहुन्न उहाँले चाहिँ।
है? Can you speak Nepali also?
थोरै थोरै जस के छ खबर सन्चै हुनुहुन्छ?
एक दिनमा या एक हप्तामा चाहिँ हुने प्रोजेक्ट होइन, जति पनि मैले काम गर्छु एकदम नै खर्च नै हुन्छ अनि एकदम मेहनत गरेर प्लानिङमा नै हुन्छ, त्यो एउटा त्यसरी नै सफल हुन्छ।
काम पनि
नमस्ते नमस्ते, मेरो नाम धुर्बे नाम के हो?
नमस्ते, मेरो नाम अनुष्का हो, हजुरको नाम के हो?
धुर्बे नाम के हो?
ओइ मेरो नाम बिर्सिउरा।
ए मेरो साथी, मेरो साथी, ए मेरो साथी।
साथी है। कुराकानी गर्नका लागि निकै नै रुचाएको जोडी पछिल्लो समय विवाह बन्धनमा पनि बाँधिनु भयो। त्योभन्दा अगाडि टिकटकमा उहाँहरूले बनाएका भिडियोहरू दर्शकले एकदमै रुचाउनुहुन्थ्यो। बिष्णु गिरीजी हुनुहुन्छ, उहाँको नवविवाहित श्रीमती हुनुहुन्छ, त्यस्तै नाइजेरियन नागरिक, उहाँको एकदम विष्णुजीको एकदमै प्यारो मान्छे होला सायद होइन, धुर्बे भन्नुहुन्छ, उहाँहरू हुनुहुन्छ कुराकानी गर्नका लागि।
एकदम
स्वागत छ सबैलाई सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद।
Thank you.
Welcome bro.
Thank you so much, धन्यवाद।
अब म विष्णुजीबाटै जान्छु।
हजुर
नेपाल आउनुभयो होइन, धेरै अन्तर्वार्ता पनि दिइसक्नुभयो होइन, अब यो विवाह कसरी भयो भन्नेबाट सुरु गर्छु है।
हजुर। विवाह त अब हाम्रो चाहिँ अब कुरा मिल्यो होइन, मिलेपछि उहाँको फ्यामिलीले बोलाउनु भयो भेट्न। अब त्यस्तो चाहिँ धुमधाम गर्ने चाहिँ वातावरण थिएन, त्यसपछि आइयो, कुरा मिल्यो, उहाँको फ्यामिली हाम्रो फ्यामिली, त्यसपछि आइयो पोखरा आएर पछि सिन्दुर सिन्दुर हालेर घर लिएर गएको।
यो चिनजानको कुरा पनि आउँछ फेरि होइन, अब कसरी चिनजान भयो होला है, अब एकदमै धेरै रुचाइएको जोडी हो नि त, त्यो भएर नि कसरी चिनजान भयो, कहाँ भेट्नुभयो, अब एउटै ठाउँको हो कि भन्ने कुरा पनि आउँछ
हजुर हजुर। अब एउटै ठाउँको त होइन, हामी चाहिँ सोसियल मिडियाबाट नै चिनजान भएको थियौँ अनि यही काठमाडौँ नै भेट भयो। भेट भएपछि अब त्यही हो, लभ एट फर्स्ट साइट, माया बस्यो, त्यसपछि यहाँसम्म आइयो।
है। हजुर, कति लामो प्रेम सम्बन्ध विवाहमा परिणत भयो?
हजुर, हाम्रो 2 इयर्स हो।
2 वर्षको प्रेम सम्बन्ध त्यो कसरी सक्सेस भयो ठ्याक्कै भन्दाखेरि आज प्रेम विवाहमै परिणत हुनको लागि चाहिँ?
हजुर। यो कुरा चाहिँ यस्तो रहेछ, पब्लिक नगरेको राम्रो लाग्छ मलाई चाहिँ। हामीले चाहिँ त्यही नै गरे, अब त्यही गरेका थियौँ अनि सायद है
तर यो विवाह हुनुभन्दा
सिक्रेटली अब
सेपरेटली पनि सक्सेस भयो जस्तो लाग्छ मलाई चाहिँ।
अगाडि पनि तपाईँहरूले बनाएको टिकटकमा पनि एकदम नाइस जोडी होइन, धेरैले चाहिँ त्यो गेस पनि गरेको थियो होला क्या, यो प्रेमी प्रेमिका नै हो भन्ने होइन
त्यहाँ गेस्टहरू कमेन्टहरू चाहिँ आइरहेको थियो, राम्रो राम्रो कमेन्ट चाहिँ यो जोडीलाई चाहिँ साँच्चीकै रियलमै चाहिँ देख्न पाइयो भन्ने।
है।
हजुर
जस्तो अब अफ्रिकामा बस्नुहुन्छ, नेपाली लोक संस्कृतिलाई यति राम्रोसँग वर्ल्ड वाइड गर्नुभयो क्या तपाईँले होइन, त्यो देशका नागरिकलाई नचाउनुहुन्छ भिडियोमा, जस्तो अहिले उहाँलाई सँगै पनि लिएर आउनु भएको छ, यो कन्सेप्ट कसरी आयो होला?
हजुर हजुर हजुर।
म तपाईँसँग पहिलोचोटि कुराकानी गर्दै पनि छु, त्यो भएर पनि सुरुबाटै सोध्न लाग्यो कि
गीत सङ्गीत त अब 2-3 वर्ष नै भयो होइन। मैले चाहिँ
अफ्रिकामा चाहिँ नेपाली लोक संस्कृतिलाई एकदमै अगाडि बढाउनु भएको छ भन्ने कुरामा थिएँ, अनि कसरी सोच्नुभयो, कसरी चाहिँ यतातिर लाग्नुभयो
म चाहिँ अब लोकगीत सङ्गीत प्रेमी मान्छे अनि नाचहरू पनि मनपर्छ होइन। अनि अफ्रिकनमा चाहिँ अब मैले चाहिँ भ्याएको समयलाई चाहिँ टिकटकमा चाहिँ सदुपयोग गरौँ, त्यो पनि राम्रो तरिकाले होइन, राम्रो चाहिँ सबैलाई चाहिँ राम्रो मेसेज जाओस् अनि आफ्नो देश आफ्नो कला संस्कृतिलाई चाहिँ प्रमोट पनि होस् भन्ने हिसाबले चाहिँ नेपालबाट नै मैले केही नेपाली ढाकाटोपी साडीहरू लिएर गएको थिएँ। त्यसपछि हाम्रो चाहिँ टिकटक यात्रा सुरु भयो त्यहीँबाट।
है? जस्तै यो उहाँहरूलाई त अब भाषै बुझ्नुहुन्न एक त होइन, अब त्यो बुझाउन पनि पर्यो।
हजुर।
गीतमा फेरि लिपसिङ, अब तपाईँको यो साननानी भन्ने गीतका अरू गीतहरूमा होइन, जस्तो टिकटकमा बनाउने भिडियोमा त्यो लिपसिङ चाहिँ ठ्याक्कै मिलाउनुहुन्छ क्या तपाईँले, त्यो कसरी सम्भव हुन्छ, कति टाइम प्र्याक्टिस गर्न लगाउनुहुन्छ?
त्यो त अब प्र्याक्टिसले नै हो सम्भव हुने होइन। उहाँहरूको चाहिँ अब हामीले चाहिँ लिपसिङ नै नोटिस गरिन्छ। मेन भनेको बरु डान्स नहोस् होइन, तर केटीको या मोडेलको चाहिँ लिपसिङ चाहिँ म्याच हुनैपर्छ 100% भन्ने चाहिँ उहाँहरूलाई चाहिँ हामीले त्यही प्रेसर पनि दिएका हुन्छौँ। अनि हुन्छ नि त अब मेन मोडेललाई चाहिँ हामीले त्यही अनुसार पारिश्रमिक पनि दिएका हुन्छौँ धेरै नै, ताकि उहाँलाई चाहिँ मोटिभेट होस्, ओ मैले चाहिँ यो गर्छु, गरेपछि अर्कोचोटि पनि मलाई लिन्छ मोडेलमा भन्ने चाहिँ उहाँहरूलाई हुन्छ। त्यही कारणले चाहिँ उहाँहरूले चाहिँ अझै पनि ध्यान दिएर चाहिँ गर्नुहुन्छ।
जस्तो धेरै नेपालीहरूले अब के सोच्ने हुन्छ, हाम्रो लोक संस्कृति त्यो धेरै उचाइमा नै होइन नि त होइन।
हजुर
त्यो हुँदै गर्दा तपाईँले उहाँै सुटिङ गर्नुहुन्छ होइन, यो सम्भव कसरी हुन्छ?
हजुर
अब धेरैलाई थाहा पनि छैन, अब नाइजेरिया भन्ने देश कुन हो भन्ने पनि थाहा छैन होइन, कहाँ पर्छ भन्ने पनि प्रायः थाहा छैन।
हजुर।
तपाईँले त्यो ठाउँको संस्कृति, त्यो ठाउँका मान्छेहरूलाई पनि रिभिल गर्नुभयो। त्यहाँ अब यो सुटिङ गर्ने वातावरण चाहिँ कसरी क्रिएट गर्नुहुन्छ, के छ त्यहाँ चाहिँ?
अब एउटा टिमवर्क हुन्छ होइन, टिमवर्क भएपछि एउटा प्रोडक्सन टिम हुन्छ, क्यामेराको टिम हुन्छ, सबैको चाहिँ कुरा मिल्यो, सबैको प्लानिङमा चाहिँ हुन्छ होइन। अब एकै दिनमा हुने कुरा होइन, अब एक महिना दुई महिनाको प्लानिङ नै हुन्छ। हाम्रो सबैको मिटिङ हुन्छ, बार बार मिटिङ हुन्छ, त्यसपछि लोकेसन हन्ट हुन्छ, त्यसपछि हाम्रो प्र्याक्टिस हुन्छ, रिहर्सल हुन्छ। यो चाहिँ एक दिनमा या एक हप्तामा चाहिँ हुने प्रोजेक्ट होइन। जति पनि मैले काम गर्छु एकदम नै खर्च नै हुन्छ अनि एकदम मेहनत गरेर प्लानिङमा नै हुन्छ, त्यो एउटा त्यसरी नै सफल हुन्छ।
काम पनि सक्सेस हुन्छ होइन।
हजुर।
जस्तो उहाँहरूलाई चाहिँ कसरी अब कन्भिन्स गराउनु भयो तपाईँले सुरुमा चाहिँ, नेपाली गीत यस्तो हुन्छ, नेपाली गीतमा नाच्नुपर्छ, नेपाली गीत हाम्रो यस्तो हो भनेर कसरी चाहिँ कन्भिन्स गराउनु भयो?
यो चाहिँ अब यस्तो हुन्छ, अब उहाँहरू चाहिँ नेपाल भन्ने त थाहा थिएन पहिला उहाँहरूलाई, नेपाली गीत त के हो पनि थाहा थिएन होइन। इन्डियन हिन्दी गीतहरू बरु पपुलर छैन विश्वभरि नै, उहाँहरू पनि सुन्दै आउनु भएको। त्यसपछि मैले उहाँहरूलाई चाहिँ नेपाली गीतको बारेमा पनि बताउन थालेँ। मेन भनेको पैसा हो कि उहाँहरूलाई चाहिँ ल तपाईँको चाहिँ यो गीतमा चाहिँ यति लस हुन्छ नि त, एउटा मोडेललाई चाहिँ उसले एक महिनामा कमाउने पैसा एक दिनमा पाउँछ भनेपछि त जो पनि खुसी हुन्छ नि होइन। त्यसरी नै मोटिभेट गरेर त्यसरी नै उहाँलाई चाहिँ हामीले चाहिँ कन्भिन्स गर्छौँ।
तपाईँले जस्तो भन्नुभयो नि मोडेलहरू भन्नाले तपाईँसँग काम गर्ने साथीहरू होइन, त्यो चाहिँ व्यावसायिक रूपमा आफ्नो कलाकारिता नै गर्ने, जस्तो मोडलिङ नै गर्ने मान्छेहरू युज गर्नुभयो
एकदमै उहाँ चाहिँ लगभग एउटा टिम हुन्छ, एउटा क्रु हुन्छ होइन, डान्स क्रु हुन्छ। उहाँहरूको चाहिँ टिममा चाहिँ 10 जनादेखि 12 जनाको हुन्छ। त्यो चाहिँ मसँग काम गर्ने टिम हुन। उहाँ चाहिँ मैले चाहिँ काम जब मेरो सुटिङ हुन्छ त्यही बेला नै उहाँलाई चाहिँ कन्ट्याक्ट गरेर चाहिँ उहाँको हाम्रो डिल हुन्छ उहाँसँग, यति पैसामा गर्ने उति पैसामा गर्ने। त्यो बाहेक अब धुर्बे चाहिँ मेरो साथी भइहाल्यो मसँगै गर्ने, अरू किस्ने अब अरू जो पनि हुन्छन्, अरू साथीहरू पनि हुन्छन्, जसरी मेरा नजिककै साथीहरू हुन्छ उहाँहरूलाई पनि मैले एज अ सपोर्टर चाहिँ बोलाएको हुन्छु। जस्तै आएपछि एउटाले त मेरो कपडा हेरिदिनु पऱ्यो, मोबाइल समातिदिनु पऱ्यो, बिहाइन्ड the सिनहरू गरिदिनु पऱ्यो होइन। त्यसमा चाहिँ मेरो नजिककै साथीहरू पनि हुनुहुन्छ।
है? ठिक छ, ल यो कुरा यहाँ गरौँ।
हजुर।
अब भर्खरै विवाहमा बाँधिदिनु भएको छ, विवाह बन्धनमा होइन, यो प्रेमलाई विवाहमा परिणत गर्नलाई कति सङ्घर्ष गर्नु पर्यो?
सङ्घर्ष त्यस्तो गाह्रो त भएन, किनकि अब सपोर्ट थियो उहाँको फ्यामिलीको पनि, उहाँको पनि, अनि हाम्रो फ्यामिलीले पनि त्यस्तो रोकटोक चाहिँ गर्नु भएन। तेरो चोइसको केटी नै लिन्छस् भने लियो भन्नुभयो, त्यसपछि सजिलै नै भयो।
भाउजूलाई चाहिँ कतिको सहज भयो म उहाँसँग प्रेममा छु, अब म उहाँसँग विवाह गर्छु भनेर परिवारलाई कन्भिन्स गराउन?
अब सजिलो नै भयो, मेरो खुसी नै हेर्नुभयो। हजुर त्यही नै हो, सजिलै भयो, त्यस्तो गाह्रो भएन।
है, सजिलो भयो।
हजुर
उहाँलाई पहिला के भनेर चिनाउनु भयो त? ठ्याक्क आज यता यो कुरा नै गरौँ न उहाँलाई
त्यही त मैले अघि नै भनिसकेँ, हामीले चाहिँ पब्लिक गरेको थिएन, मेरो घरमा चाहिँ थाहा थिएन है। अब मैले चाहिँ अब सक्सेस हुन्छ हुँदैन, अब जुन बेला हुन्छ त्यो बेला चाहिँ कुरा गर्छु भन्ने सोचेको थिएँ मैले चाहिँ। ल नि त बिहे नै गर्ने भएपछि त भन्नु पऱ्यो भनेर चाहिँ मैले एक्कासी कुरा गरेँ घरमा चाहिँ। अनि दिनुभयो, राजी खुसी नै माग्न जानुभएको थियो उहाँ।
है।
अनि हजुर त्यही हो।
तर यो फेरि अब तपाईँ सायद उहाँबाट आउने बित्तिकै विवाह गरिहाल्नुभयो होइन, अब अलि पछि टिकटकतिर हाल्नुभएको कि त्यो रिभिल चाहिँ
होइन होइन होइन, आएको लगभग 2-3 हप्तापछि नै हो। हामीले चाहिँ अब पहिला चाहिँ घर आइयो, घर आएपछि धुर्बेलाई घुमाउने यताउति कार्यक्रम भयो। दसैँको माहौल पनि थियो। त्यसपछि दसैँ सकिएपछि पूर्णिमाको मेलाहरू कार्यक्रमहरू यताउति गइयो। त्यसपछि बल्ल हाम्रो चाहिँ एक्कासी प्लान भने घरबाट नै के हो बिहे गर्ने होइन र यसपालि पनि भन्ने जस्तो कुरा आयो। मम्मीले पनि प्रेसर दिनुभयो, अनि मैले पनि यहाँलाई चाहिँ के गर्ने त, गर्ने भए कुरा गरेको होइन, मम्मी ड्याडीले के भन्नुहुन्छ भनेर पछि उहाँले पनि कुरा गर्नुभयो। त्यसपछि हाम्रो चाहिँ भयो सबै।
विवाह।
भाउजूलाई एउटा प्रश्न सोध्छु है। सो उहाँ अफ्रिकामा बस्नुहुन्छ होइन, अब उहाँ अब धेरै उहाँको युवतीहरूसँग पनि भिडियोहरू बनाइरहनु हुन्छ, टिकटकमा अपलोड गरिरहनुहुन्छ होइन। त्यो हुँदै गर्दा चाहिँ कतै उतै विवाह गरेर सेटल भइसकेर फेरि यहाँ पनि विवाह गरे हो कि भने त्यो कता कता मनमा कतै आयो कि आएन
होइन होइन, उहाँ त्यस्तो हुनुहुन्न।
है?
हजुर, केही नि लुकाउनुहुन्न उहाँले चाहिँ। अब रिल्स र उसमा रियलमा त फरक हुन्छ नि त।
रियलमा
उहाँ त्यही भएर रिल्सको साथीहरू उहाँ चाहिँ त्यस्तो बिहे गर्नुमा होइन साथी हो।
तर कतै कतै शङ्का लाग्ने हुन्छ नि त।
होइन, छैन, त्यो ठाउँ दिनुभएको छैन उहाँले। सबै थाहा हुन्छ उहाँलाई चाहिँ है यस्तो कुराहरू चाहिँ।
हो विष्णु सर
एकदमै एकदमै उहाँलाई चाहिँ पहिले हुन्छ नि त, एउटा ट्रस्ट पनि हुन्छ। अनि उहाँलाई मात्रै नभएर सबै हाम्रो जति पनि नजिकको साथीहरू हुनुहुन्छ थाहा छ कि हाम्रो चाहिँ प्रोफेसनल्ली मात्रै हो होइन, जो अब जो कलाकारितालाई लिएर मात्रै हामी टिकटकलाई चाहिँ के अरे टिकटकमा नै अघि बढेर आएका छौँ। त्यस्तो एउटा फिलिङ, एउटा इमोसनल फिलिङ, एउटा चाहिँ त्यो चाहिँ मैले कहिले पनि सोचेन उतातिर।
है। जस्तो अब विवाह बन्धनमा बाँधिसकेपछि श्रीमान श्रीमती सँगै हुन पाए हुन्थ्यो भन्ने पनि हुन्छ होइन। अब तपाईँ सायद अब फर्किनै हाल्नुपर्छ आफ्नो कामको लागि पनि, के छ भाउजूलाई पनि लिएर जाने, उतै राख्ने, उतै सेटल हुने भन्ने प्लानिङ
हजुर। सेटल त अब उता भन्दा पनि यतै नै हुने हो। अझै चाहिँ 1 वर्ष या 2 वर्ष चाहिँ मिहिनेत गर्नु सँगै, अनि त्यसपछि केही सानो बिजनेस गरौँ आफ्नै भन्ने चाहिँ प्लान छ मेरो।
है?
हजुर
भनेपछि भाउजूलाई उहाँ लाने प्लानिङ चाहिँ छैन।
छ एकदम। त्यही त हामी दुईजना सँगै नै जाने। मेरो त जब छ अलरेडी होइन, फिक्स छ। म त मेरो रिटर्न पनि फिक्स भइसक्यो, भोलि नै छ। त्यसपछि म गएको केही दिनमै उहाँको अब इमिग्रेसनहरू डकुमेन्टेसनहरू मिलाएर उहाँलाई नै छिट्टै नै आउनुहुनेछ।
जस्तो अब तपाईँ जतिपल्ट नेपाल आउनुहुन्छ, मैले अन्तर्वार्ता हेरेको थिएँ कि अघिल्लोपल्ट पनि, तपाईँको चाहिँ चस्माको निकै तारिफ हुने गर्छ होइन।
हजुर हजुर।
यो चस्मा खासमा के हो होइन? तपाईँले आफैले डिजाइन गरेर बनाउन लगाउनु भएको हो कि एकचोटि यो चस्माको बारेमा चाहिँ भनिदिनु न
यो चाहिँ के हुन्छ भने म चाहिँ अलिकति उटपट्याङ गर्न मजा आउँछ कि मलाई चाहिँ रमाइलो गर्न, कमेडी गर्न होइन, कुनै पनि कुरा जस्तै अब हुन्छ नि त चस्मा, कपडाहरू, अब मुन्द्राहरू हुन्छ नि त, युनिक हेर्नु न कस्तो लगाएको छ, स्टाइलिस, अलिक स्टाइलिस हुन कि त्यस्तै मजा आउँछ।
है। अलिक स्टाइलिस्ट हुन।
अनि म चाहिँ अनलाइनमा हेरिरहेको हुन्छु कि फनी सनग्लासेस भनेर होइन, जस्तै उहाँको अनलाइन चाहिँ आली एक्सप्रेस हुन्छ या चाहिँ तेमु हुन्छ होइन, जुन चाहिँ यसो फनी जस्तो लाग्छ नि, रमाइलो जस्तो लाग्छ नि, त्यो चाहिँ म अर्डर गर्छु। अर्डर गरेपछि अब हामीले टिकटक बनाइन्छ, लगाइन्छ, त्यसपछि थाहा हुन्छ नि त। फेरि नयाँ चस्मा बजारमा आएछ, मेरो टन्नै छन् नयाँ नयाँ स्टाइलका चाहिँ। मैले 2-3 टिकटक बनाएको थिएँ, कुन मनपर्छ अनि 1 2 3 4 5 भनेर चाहिँ नयाँ नयाँ चस्मा लगाएको थिएँ कि त्यसमा चाहिँ मैले चाहिँ अनलाइनै अर्डर गर्छु। त्यस्तो बनाउने कम्पनी त्यस्तो चाहिँ केही छैन।
भाउजूलाई चाहिँ कतिको राम्रो लाग्छ? उहाँ फरक फरक चस्मा लगाएर आउनुहुन्छ अनि चस्माको धेरै तारिफ पनि हुन्छ। मैले तपाईँको टिकटकका भिडियोहरूमा कमेन्ट पनि चेक गर्दाखेरि चाहिँ त्यो चस्माकै धेरै कमेन्ट आइरहेको हुन्थ्यो कि कस्तो लाग्छ भाउजू तपाईँलाई चाहिँ उहाँले यो चस्मा फेरि फेरि लगाउँदा, अझ फरक खालका चस्मा लगाउँदा
हजुर
राम्रो छ, चस्माबाट पनि धेरै चिनिनु भएको छ उहाँ चाहिँ।
है? तारिफ गरिदिनु न चस्माको।
त्यही हो, राम्रो छ उहाँ।
thank you.
भाउजू अलिक कम बोल्नुहुन्छ हो
यो चस्मा।
कम बोल्नुहुन्छ, बोलेपछि फेरि कडा बोल्नुहुन्छ।
है?
हजुर।
ठिक छ, हामीसँग नाइजेरियन साथी पनि हुनुहुन्छ होइन। Welcome,
Thank you.
how are you bro?
I'm good.
Yeah, you like Nepal?
Fine. Yeah, I'm fine. Very much.
Yeah,
Many beautiful places, loving people in Nepal.
which things you too much love in Nepal?
The structural design, the environment, climate, so beautiful. Like when you wake up in the morning, like, wow, the place is so nice.
You Nepali people, how is they?
The thing is that Nepal people, I always say it everywhere, anytime I go, they are loving people. Even though they don't know you, for the first time they see you, they don't discriminate. They show you love as if you are one of them, as if you have been with them for a long time. You see you like, if I'm walking on the street, they're like, oh, Dhurbe, TikTok, oh, TikTok, how you doing? Let's take a picture. Like, the love is there. That's simple.
On your side, how you know Bishnu?
Yeah, the thing is that it's God work. Like, I never planned to even meet someone or somebody like Bishnu. I was on my own doing my thing. It just came by. I was like, hey, please come, can I talk to you? I went to meet him. From there, we talk. Before you know, first day, second day, a week, 2 weeks, months, year, became friends, became family.
Yeah, when you come, he got married. Is you You are special for him.
The thing, we have been for like let me say going to 3 years now, from Sanani 1, 2, and 3. It was like our plan coming to Nepal was just to come and have fun, do some videos, like meet people, go to places, do like adventures. But like, okay, I knew her, we do talk on video, like, oh, how you doing? This is girlfriend, like, but like we get to Nepal, like the next day, like a week. The next week was like, he's going to get married. Like, are you playing? Are you serious? He's going to get married. When will you plan for this? Like, no, he's going to get married. Like, he has been planning for this. Oh, I don't know anything about that. Okay, no problem. The next day, before we knew, we fly to Kathmandu. We are in Baglung, Pokhara. We fly to Kathmandu. He came back the third day, like, this is his wife. He's getting married.
Yeah.
Wow. It was like, am I dreaming or what? But it's good and it's beautiful. Everything goes successful and it's very nice. They are good couples.
Can you speak Nepali also?
Oh, Tori Tori, just Ketakaba, such a nuncha. Like, yeah.
Tell this beautiful couple in Nepali, what you say?
That is like, oh, namaste, namaste.
नमस्ते,
मेरो नाम Dhurbe, thank you.
मेरो नाम अनुष्का हो, हजुरको नाम के हो?
Dhurbe, thank you.
ओइ मेरो नाम बिर्स्यौ र?
Oh, मेरो साथी, मेरो साथी.
साथी है?
Yeah, मेरो साथी.
Thank
म Nigeria beta. Yeah, let me do this way. Like, म Nigeria beta, Nepal घुम्न आएको. मलाई नेपालीहरू मनपर्छ।
नेपाली केटी मनपर्छ पर्दैन?
मेरो साथी नेपाली हुन्छ। Like, my friend is here, my brother, my family is here with me in Nepal, having the best time of my life, good time of my life. Dhadhai dhanyabad to all Nepali. Thank you so much.
एउटा speak one Nepali song.
So many Nepali songs, like, okay, we have the Sanani 1, Sanani 2, Sanani 3.
गाउँमा।
Okay, let me sing the Sanani 3 chorus, and I'll sing one of popular song I like in Nepal, like Gama Baja Bajo Duna Duna Timi Mero Nava Hude Huna Gama Baja Bajo Duna Duna Timi Mero Nava Hude Huna.
Okay.
And the one I like popular song, like people see me be like, hey, Kale, Kale, Kale. Be like, okay, Nepal Gumna Hako, Mata Manti Kale, Ramre Keti Bete, Launa Banti Bale, Ba, Ba, Ba. Nepal Gumna Hako, Mata Manti Kale, Ramre Keti Bete, Launa Banti Bale, Jani Bai, Jani Bai, Jamaya, Umar Hamaya. Thank you so much.
You got married?
No, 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 I'm single.
You like Nepalese girl?
Yeah, the beautiful girls finally ladies in the Nepal.
You want to marry Nepalese girl?
I not planned for that now. Maybe next time. But along the way,
You tell him. You tell him, search one ladies for me.
no need to search. When I come, I have like friends now. I have friends like, don't say anything. I have friends. I have friends like we do talk. But if possible, I come back. Like I have plans to get married. One of them, yeah, we go talk.
Nepal. Okay, thank you so much.
Okay.
जस्तो उहाँसँग चाहिँ होइन यति राम्रो बन्डिङ भयो, उहाँलाई नेपाल पनि घुमाउनु ल्याउनु भयो होइन, यो सम्बन्ध जोडिनको लागि साथीत्व हुनको लागि चाहिँ एउटै ठाउँको एउटै गाउँको हुनु पर्दो रहेछ नि होइन
त्यो चाहिँ पर्दैन। एउटा चाहिँ हुन्छ नि त, is my brother from another mother भन्छ नि त होइन। यो चाहिँ मेरो आफ्नै भाइ नभए पनि मेरो अर्को आमाको छोरा, अफ्रिकन साथी होइन। एउटा चाहिँ ट्रस्ट हुन्छ नि। अब अफ्रिकामा पनि कति नराम्रो मान्छेहरू पनि छन् होइन, राम्रो मान्छेहरू पनि छन्। त्यो मध्ये मेरो अब तपाईँले टिकटकमा देख्नुहुन्छ नि कति धेरै साथीहरू आए गए होइन, कोही टिके कोही टिकेको छैनन्। त्यो मध्ये चाहिँ 3 वर्षदेखि साथ दिएको चाहिँ उहाँ नै हो।
है,
त्यही भएर चाहिँ उहाँलाई मैले चाहिँ बरु खर्च लागेको छैन, एकचोटि चाहिँ नेपाल घुमाउनै पर्छ भनेर लिएर आएको।
ल्याउनु भयो, आफ्नो विवाह पनि देखाउनु भयो, नेपाली कल्चर पनि देखाउनु भयो होइन।
देखाउनु भयो एकदमै। उहाँले विवाहमा लोकन्ती पनि हुनुभयो।
अनि मेरो भान्जीको हातको भाइटिका पनि लगाउनु भयो, उहाँ मेरो भान्जा पनि हुनुभयो।
ए अँ भान्जा है।
अब यहाँ त्यस्तै त्यस्तै भइरह
अब भनेपछि अहिले परिवारसँग जोडिसक्नुभयो तपाईँले।
एकदम एकदम उहाँ चाहिँ अब फ्यामिली जस्तै हुनुभयो।
उहाँसँग चाहिँ जस्तो अब कामकै सिलसिलामा भेट भयो अथवा कसरी जोड दिन पुग्नुभयो
त्यही सानो नानी वानकै सुटको क्रममा चाहिँ मैले एउटा फनी क्यारेक्टर खोजेको थिएँ, त्यही बेला नै भेट भएको थियो।
है? उसको अब हाइट अलि सानो सानो पनि छ होइन?
हजुर हजुर हजुर, मैले त्यस्तै क्यारेक्टर खोजेको थिएँ, अनि ठ्याक्क भेट भयो। अनि त्यसपछि ल आउनुपर्छ, सुटिङ छ भोलि भनेर आउनुभयो। अनि उहाँले पनि पार्ट हुनुहुन्छ होइन, सानो नानी वानमा धेरै नभए पनि थोरै हुनुहुन्छ। त्यसपछि चाहिँ अब टिकटक बनाउने क्रममा चाहिँ बोलाइरहन्थेँ मैले होइन, उहाँ चाहिँ जबमा जानुहुन्थ्यो अर्को ठाउँमा। अहिलेको चाहिँ 6-7 महिना भयो चाहिँ हामी सँगै चाहिँ बस्न थालेको।
ए सँगै पनि बस्नुहुन्छ।
हजुर सँगै।
जस्तो अब अन्तिम अन्तिममा पनि छौँ होइन, कुराकानी त धेरै गर्नु थियो तर एकदमै तपाईँ व्यस्त पनि हुनुहुन्छ, भोलि फर्किँदै पनि हुनुहुन्छ होइन।
हजुर
विवाह भइसकेपछि अब धेरैले सोच्छन् क्या बच्चाको प्लानिङ के होला भनेर, के छ त्यस्तो भाउजूबाट सुन्न चाहन्छु।
हजुर।
ए त्यो त अब समय आएपछि भइहाल्छ नै, यस्तो प्लानिङ त छैन है।
प्री प्लानिङ
अहिले भर्खर प्लान त छैन, अब सरप्राइज पनि हुनसक्छ अर्को वर्ष आउँदाखेरि।
ए विवाह जस्तै सरप्राइज गरेर
त्यो थाहा हुँदैन अब के भन्छ भगवान्को के छ इच्छा अब।
है। जस्तो अब अन्तिममा एउटा प्रश्न सोध्छु म होइन, अब सहज लाग्यो भने मलाई उत्तर दिनु होला, लागेन भने एउटा गीत गाएर अनि हामी छुट्टिन्छौँ होइन।
हजुर हजुर हजुर।
जस्तो धेरै मैले टिकटकमा कमेन्ट देखाएको थिएँ होइन, उमेरको ग्याप होला, अलि एज डिफ्रेन्स चाहिँ धेरै होला भन्ने आइरहेको थियो, के छ खुलाउनु मिल्छ
एज डजन्ट म्याटर भन्छ के अरे होइन, मायामा अब अन्डरस्ट्यान्डिङ भयो भने सबै राम्रो हुन्छ होइन, एजतिर अब नजाऊ अहिले।
है?
हजुर
हुन्छ, अब एउटा गीत सुनौँ न त अनि छुट्यौँ।
म चाहिँ सिङ्गर होइन होइन, सबैलाई थाहा छ म चाहिँ।
तर तपाईँको भोइस छ नि ठ्याक्कै अब हाम्रो साथीहरूले भने खेम दाईसँग एकदमै म्याच हुने त्यो स्मुथ भोइस भनेर आइरहेछ नि, त्यो भएर नि।
हजुर खेम दाईको म बिग फ्यान होइन, उहाँको गीत चाहिँ सुनिरहेको हुन्छु। म चाहिँ गीत गाउँदिनँ तर म गीत चाहिँ गाउँछु, एक दिन म गीत गाएरै छोड्छु, किनकि धेरैले चाहिँ तपाईँले गाएको गीत तपाईँले गाएको गीत भन्नुहुन्छ होइन। म चाहिँ सिङ्गर होइन, म भनेको चाहिँ गीतलाई चाहिँ भिडियो गराउने मान्छे होइन, सबै गर्ने मान्छे होइन। म चाहिँ एक दिन गीत गाएर ल मैले पनि गीत गाएको भनेर चाहिँ सबैलाई बताउने छु। अहिले चाहिँ हे नगर भो पिरा लान्छु बागलुङतिर हे, त्यही नै हो।
भाउजूले गाउनुहुन्छ गीत अलिअलि?
उहाँले दामी गाउनुहुन्छ फेरि, उहाँ खतरा सिङ्गर हो।
नै गाउनु है अलि।
उहाँले यस्तो मलाई चाहिँ हुन्छ नि त अब मुड हुन्छ नि त, बिहान बिहान एउटा गीत गाइदिनु भनेपछि मुड फ्रेस हुन्छ। ल
ल ठिक छ, एउटा गाइदिनु नि त भाउजू।
होइन, म त नर्भस हुन्छु फेरि है अगाडि, क्यामेराको अगाडि।
अब गीत गाउँदा किन नर्भस हुनु पऱ्यो होइन, एउटा गाइदिनु नि त।
म बाथरुम सिङ्गर हो।
चस्मा लगाएर गाउँ,
चस्मा लगाएर,
होइन
यो चस्मा चाहिँ लगाइदिनु एकचोटि भाउजूलाई।
लगाउने क्या त्यत्तिकै, ल नगाए नि हुन्छ।
होइन, गाउँदिनँ, नर्भस फिल भइरहेको त्यही भएर।
ल
ए हस्, समय दिनुभयो, धेरै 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 धन्यवाद
हस्
thank you मेरो भाइ, thank you मेरो साथी, अनि thank you सम्पूर्ण हाम्रो यो इन्टरभ्यू हेर्ने हाम्रो सम्पूर्ण दर्शकलाई अझै माया गर्दै जानुहोला। अब हामी छिट्टै अफ्रिका जानेछौँ, अफ्रिकापछि हाम्रो भ्लगहरू आउनेछ, भ्लगहरूलाई पनि माया गरिदिनु होला।
है। हस्, thank you so much.
हस्, ल, thank you, thank you, thank you.
Thank you, धन्यवाद।